वचनतिर हामी जानेछौँ र वचन सुरु गर्नुभन्दा पहिला हामी प्रार्थना गरौँ। आँखा बन्द गर्नुहोस् सबैजनाले र ध्यानसँगले पवित्र आत्माको उपस्थिति हामीसँग रहोस् र हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छौँ, आज तपाईँले गर्नुभएको कतिताको लागि धन्यवाद। प्रभु हामी कतिजना बिमारी भएर पनि आयौँ, कतिजना प्रभु दुःख र कष्टमा पनि आयौँ, कतिजनाको जब छैन, काम छैन, तर पनि प्रभु तपाईँको महिमा गर्नलाई खुसी साथ आएका छन्। हामी प्रार्थना गर्छौँ यस समय सबै कुरालाई भुलेर प्रभु हाम्रो घरको समस्या, हाम्रो परिस्थितिहरू, बिमारीहरू, हाम्रो सबै कुरा भुलेर यस प्रभु तपाईँको वचनलाई मनन गर्न लागेका छौँ। पवित्र आत्मा हाम्रो कानहरूलाई छुनुहोस्, अभिषेक गर्नुहोस् अनि प्रभु हामी सुन्न सकौँ अनि पवित्र आत्मा बोल्न तपाईँले सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्, तपाईँको महिमा भएको होस्। प्रभु वचनलाई बुझ्ने शक्ति प्रदान गर्नुहोस्। धन्यवाद। येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। हामी सबैजना ध्यानले सुनौँ। पवित्र आत्मा भनेको के हो हैन? भाग 1, आज पहिलो भाग हो। पवित्र आत्मा चाहिँ आज सबैभन्दा पहिलो भागमा चाहिँ त्यसको शीर्षक चाहिँ पवित्र आत्माको व्यक्तित्व भनेर छ। व्यक्तित्व भनेको चाहिँ पवित्र आत्मा चाहिँ हामी जस्तै एकजना व्यक्ति हुनुहुन्छ भनेर हामी आज बुझ्नेछौँ है। तपाईँले मसँग तपाईँले सुन्नुहोस्। आज हामी यो सिक्छौँ कि पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ जो चाहिँ परमेश्वरको तेस्रो व्यक्ति हो भनेर भनेको छ है। पहिलो व्यक्ति चाहिँ परमेश्वर पिता हुनुहुन्छ, दोस्रो व्यक्ति चाहिँ परमेश्वर पुत्र हुनुहुन्छ अनि तेस्रो व्यक्ति चाहिँ परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। यो कुरोलाई चाहिँ हामी सबैले मान्ने। बाइबलमा त्रिएकताको बारेमा कहाँ पनि लेखेको छैन। खासै भन्ने भने चाहिँ त्रिएक शब्द बाइबलमा कहाँ तपाईँले भेटाउनु हुँदैन। पुरा बाइबल पल्टाएर हेर्नुहोस्, त्रिएकको शब्द छैन। तर पनि हामी विश्वासीहरूले चाहिँ के गर्छौँ, त्रिएकतालाई मान्छौँ। त्रिएकता भनेको चाहिँ त्रिएक परमेश्वर भन्छ, पिता, पुत्र र पवित्र आत्मा। बप्तिस्मा लिँदाखेरि पनि पिता, पुत्र, पवित्र आत्माको नाममा लिन्छौँ। अनि कुनै पनि कुरा गर्दाखेरि पितालाई प्रार्थना गर्छौँ अनि पुत्रको नाममा प्रार्थना गर्छौँ अनि पवित्र आत्माको अगुवाईमा हामी प्रार्थना गर्छौँ। तिनवटा कुरा मिलेन भनेदेखि चाहिँ त्यो पवित्र आत्माको अगुवाई हाम्रो बिचमा हुँदैन। त्यस कारणले गर्दाखेरि विश्वास गर्नेहरूमा चाहिँ उनीहरूको त्यो तिनवटा व्यक्तिहरूको, जस्तो पवित्र आत्मालाई चाहिँ पिता र पुत्रले के गरेको हो, पठाएको होइन। पहिला चाहिँ पिता आफै मानिसहरूसँग के गर्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो। आदम र हवासँग पिता स्पष्ट रूपमा देखा परेर सँगसँगै हिँडेर कुरा गर्नुहुन्थ्यो। अनि उनीहरूले पाप गरिसकेपछि चाहिँ पिता चाहिँ उनीहरूसँग कसरी बात गर्नुभयो, डाइरेक्ट डाइरेक्ट बात गर्नु हुँदैन थियो। परमेश्वर चाहिँ नुहासँग पनि डाइरेक्ट बात गर्नुभयो। त्यसको पछि चाहिँ परमेश्वर चाहिँ आत्माहरूद्वारा कुरा गर्नुहुन्थ्यो। परमेश्वरले चाहिँ कसरी कुरा गर्नुहुन्थ्यो, आत्मामा आएर कुरा गर्नुहुन्थ्यो मान्छेसँग। त्यसको पछि चाहिँ परमेश्वरले चाहिँ न्यायकर्ताहरूद्वारा कुरा गर्नुभयो अनि परमेश्वरले राजाहरूद्वारा कुरा गर्नुभयो। त्यसको बाद परमेश्वरले भविष्यवक्ताहरूद्वारा कुरा गर्नुभयो। त्यहाँबाट येशू आफै संसारमा आउनुभयो। त्यसको पछि चाहिँ येशू गइसक्नुभएपछि उहाँले फेरि के गर्नुभयो, आफ्नो आत्मालाई मानिसहरूसँग बास गर्न, सधैँको लागि बास गर्नलाई पठाउनु भयो। त्यो आत्मा चाहिँ हावा होइन, त्यो आत्मा चाहिँ उडेको पदार्थ जस्तो होइन, राति देखा पर्ने राक्षिएको त्यो व्यक्ति जस्तो होइन। पवित्र आत्मा चाहिँ एउटा मानिस नै हुनुहुन्छ, एउटा व्यक्ति नै हुनुहुन्छ भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ। कतिले पवित्र आत्मा चाहिँ परमेश्वरभन्दा सानो मान्छ है। परमेश्वर पिता चाहिँ कस्तो हुनुहुन्छ, ठुलो हुनुहुन्छ अरे। अनि येशू ख्रीष्टलाई चाहिँ मानिस जस्तै मान्छ अनि पवित्र आत्मा चाहिँ सानो हावा जस्तो टुक्रा यत्रो त्यो माथिबाट खस्यो अरे, जिब्रो जस्तो आगो जस्तो खस्यो अरे, त्यत्रै मात्रै मान्छ पवित्र आत्मालाई। तर वास्तवमा पवित्र आत्मा चाहिँ के हुनुहुन्छ, एउटा सन्देश वाहक हुनुहुन्छ। सन्देश ल्याउने, लाने र त्यसलाई सन्देशलाई चाहिँ सम्झाउने पवित्र आत्मा हुनुहुन्छ। कतिले पवित्र आत्मा चाहिँ शक्तिशाली मान्छ भने कतिले चाहिँ त्यसलाई व्यक्ति हो भनेर पनि मान्दैन। कतिले चाहिँ पवित्र आत्मालाई चाहिँ कसरी मान्छ भन्दाखेरि चाहिँ रुने, कराउने, उफ्राउने, तर्साउने, लडाउने, कराउने यस्तोको रूपमा पनि पवित्र आत्मालाई मानिरहेको छ। वास्तवमा पवित्र आत्मा त लडाउने पवित्र आत्मा हुनुहुन्न, उफ्रिने पवित्र आत्मा हुनुहुन्न। पवित्र आत्मा भनेको चाहिँ आत्मा हो, व्यक्ति हो, हामी जस्तै एउटा व्यक्ति हो। उसलाई पनि रिस उठ्छ, उसलाई पनि मन दुख्छ, उसलाई पनि त्यो पाप सहनु सक्दैन। पवित्र आत्मा भनेको त्यस्तो कुरा हो। आज संसारका मानिसहरू चाहिँ पवित्र आत्मालाई चाहिँ के ठानेको छ भने एउटा शक्तिको रूपमा मान्छेलाई चाहिँ के गर्ने, यहाँबाट यस्तो हात गर्दाखेरि पुलुक पुलुक ढाले पवित्र आत्मा त्यस्तो हो भनेर सोच्छन्। वास्तवमा पवित्र आत्माको कार्य त्यस्तो हुँदैन। मान्छेले आज गलत प्रकारले पवित्र आत्मालाई बुझेको छ।
मानिसहरू ढल्ने भनेको त पवित्र आत्माले ढाल्ने भनेको त पापी व्यक्तिहरूलाई हो। त्यो समयमा दुष्ट आत्मा लागेको मान्छेहरू ढल्थ्यो, प्रभुको सामने जाँदाखेरि पुक्लो पुक्लो ढल्थ्यो तिनीहरू। आज त विश्वास गरेर 50 साल भएको मान्छेहरू, 20 साल भएको मान्छेहरू पवित्र आत्माको शक्ति आयो भन्दै पुक्लो पुक्लो ढलिरहेको छ। गलत हो। बाइबलले त्यसरी सिकाएको छैन हामीलाई। पवित्र आत्मा भनेको चाहिँ मानिसहरू जस्तै आफ्नो आफ्नो विचार छन् पवित्र आत्माको बारेमा, तर आज हामी पवित्र आत्माको व्यक्तित्वको एउटा प्रमाणित गर्ने कोसिस गर्छौँ। उहाँ व्यक्ति नै हुनुहुन्छ भन्ने विषयमा चाहिँ हामी के गर्नेछौँ, कोसिस गर्छौँ बाइबलको वचनद्वारा। मेरो विश्वास यो छ कि पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ अनि उहाँ चाहिँ हामीसँग के गर्नुहुन्छ, हामी उहाँसँग पुग्न सक्छौँ, उहाँसँग विश्वास गर्न सक्छौँ, उहाँ सन्देह गर्न सक्छौँ, उहाँलाई चाहिँ हामी अपमान गर्न सक्छौँ। अनि उहाँ चाहिँ एउटा जीवित व्यक्ति जस्तै हुनुहुन्छ। त्यो कुरोलाई हामीले विश्वास गर्नुपर्छ। अनि हामीले चाहिँ पिता अनि पुत्रको बराबरी हो भने चाहिँ उहाँ पनि उहाँ जस्तै हामीले पवित्र आत्मालाई पनि के गर्न सक्नुपर्छ, आराधना गर्न सक्नुपर्छ। कतिले भन्छ पवित्र आत्मालाई आराधना गर्नु हुँदैन भनेर कतिजनाले मलाई पनि धेरैचोटि कन्फ्युजमा पार्यो। अनि हामीले एउटा गीत गाउँछौँ, पवित्र आत्मा आ भन्ने गीत गाउँदाखेरि यो गीत त गाउनु हुँदैन, पवित्र आत्मा भनेको त कहाँ त्यस्तो हुन्छ भनेर मान्छेले भनिरहेको थिए। र वास्तवमा पवित्र आत्मा पनि पिताको आत्मा त्रिएकता हो भनेदेखि बाइबलमा यदि हामीले त्रिएकतालाई मान्छौँ भने, तिनटै परमेश्वर हो भनेर मान्छौँ भने पवित्र आत्माको पनि के गर्न सक्नुपर्छ, हामीले आराधना गर्न सक्नुपर्छ। अनि यो चाहिँ त्यति मात्रै नभएर चाहिँ पवित्र आत्मा भनेको चाहिँ हामीले उहाँको परमेश्वरको जसरी स्तुति गर्छौँ, जसरी परमेश्वरको आराधना गर्छौँ, अनि परमेश्वरलाई हामीले चाहिँ के भन्छ स्तुति र गीतहरू गाउँदाखेरि पवित्र आत्मालाई पनि हामीले के गर्नुपर्छ, स्तुति गर्नुपर्छ। नत्र भने त बप्तिस्मा लिँदाखेरि मात्रै पवित्र आत्माको नाम लिने भने त त्यो सठिक भएन। हामीले आशीर्वाद र बप्तिस्मामा चाहिँ उनको नाम पितासँग सम्बन्धमा राख्छौँ भनेदेखि, तर पवित्र आत्मालाई सानो व्यक्ति मान्छौँ भनेदेखि चाहिँ त्यो पवित्र आत्माको कार्य हामीहरूको बिचमा हुन सक्दैन। त्यति मात्रै नभएर बाइबल चाहिँ पवित्र आत्माको सन्दर्भमा चाहिँ व्यक्तिगत एउटा सर्वनामलाई चाहिँ के गरेको छ, प्रयोग गरेको छ। सर्वनाम भनेको बुझ्नुहुन्छ नि, एउटा चाहिँ नाउन भन्छ, अर्को चाहिँ प्रनाउन भन्छ, होइन? पढ्नेहरूलाई नेपालीमा चाहिँ त्यसलाई के भन्छ हजुर? संज्ञा भन्छ। संज्ञा भनेको चाहिँ एउटा व्यक्तिको नाम, अनि सर्वनाम भनेको चाहिँ मल्टिपल भन्छ नि, दुईटा तिनवटा मान्छेको नामलाई चाहिँ सर्वनाम भन्छ। त्यसले चाहिँ हाम्रो पिता चाहिँ हाम्रो पवित्र आत्मा चाहिँ के भन्छ, एउटा सर्वनाम अवस्थामा मैले भन्नु खोजेको चाहिँ त्यो हो। पवित्र आत्मा मात्रै एक हामी गन्दैनौँ, हामीले पितालाई गन्छौँ, पुत्रलाई गन्छौँ, पवित्र आत्मालाई गन्छौँ भने चाहिँ त्रिएकलाई गन्छ भनेदेखि चाहिँ तिनवटा व्यक्ति मिलेर चाहिँ के हुन्छ, हामी परमेश्वरको कार्यलाई हामी देख्छौँ। अनि यहाँनिर चाहिँ यूहन्ना 15:26 भन्छ, तपाईँले मसँग पढ्नुहोस्, यूहन्ना 15:26 जब उहाँ आउनुहुन्छ तर उहाँले चाहिँ के गर्नुहुन्छ अरे, पढ्नुहोस् यूहन्ना 15:26 पढ्नु।
जब सल्लाहकार आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुनेछ।
हामीले यो कुरा कसले भनेको, यो कुरा येशू ख्रीष्टले भन्नुभएको कुरा हो। जब उहाँले चाहिँ के भन्नुहुन्छ अरे, सहायकलाई पठाउनुहुन्छ। कसले? परमेश्वर पिताले। त्यो सहायक चाहिँ को हो? पवित्र आत्मा हो। अब आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पिताले चाहिँ त्यो सहायकलाई पठाउँदाखेरि चाहिँ उसले चाहिँ के गर्छ, येशू ख्रीष्टको गवाही दिन्छ अरे। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले चाहिँ येशू ख्रीष्टको गवाही दिन्छ भने चाहिँ त्यो गवाही दिने चाहिँ एउटा व्यक्ति नै हो। गवाही चाहिँ के र आत्मा दिनु सक्दैन। त्यो आत्मा चाहिँ के हुनुहुन्छ, प्रभु परमेश्वर जस्तै एउटा व्यक्ति हुनुहुन्छ। परमेश्वर पिताको बारेमा पुरा रूपमा उसलाई थाहा छ। त्यस कारणले गर्दा पिताको रूपमा, पुत्रको रूपमा उसले चाहिँ के गर्छ अरे, गवाही दिनुहुन्छ। जब पवित्र आत्मा हामीहरूको बिचमा हुनुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो पवित्र आत्माले हामीलाई के गर्छ, सिकाउँछ। त्यति मात्रै होइन, यूहन्ना 16:8 पनि पढ्नुहोस्, अझै के के हुन्छ?
अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ।
हेर्नुहोस् त, यदि उहाँ व्यक्ति हुनुहुन्न भने उहाँ परमेश्वर जस्तै हुनुहुन्न भने उहाँ जब संसारमा आउनुहुन्छ अरे, उहाँ आउँदाखेरि चाहिँ पाप र धार्मिकता र न्यायको विषयमा चाहिँ उहाँले के गर्नुहुन्छ? मान्छेलाई दोषी ठहराउन सक्नुहुन्छ। दोषी ठहराउन सक्नुहुन्छ भने उहाँ चाहिँ परमेश्वर जस्तै नै हो वास्तवमा। मैले यो कुरा स्पष्ट गर्नु खोजेको वास्तवमा पवित्र आत्मा सानो होइन भन्नु खोजेको मैले। पवित्र आत्मा सानो होइन, पवित्र आत्मा चाहिँ परमेश्वरले पठाउनु भएको एउटा सहायक हो। त्यो सहायक चाहिँ तपाईँ र मेरो लागि चाहिँ के गर्नलाई, सहायता गर्नको लागि पठाउनु भएको हो। अनि अर्को कुरामा फेरि तपाईँले मसँग पढ्नुहोस्, 16:13 पदलाई पनि पढ्नुहोस्, 14 पदलाई पनि पढ्नुहोस्। पहिला 13 पढौँ।
जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुनेछन्, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
आमेन। अब यहाँ पवित्र आत्माले सिकाउने कुराहरू, जब उहाँ आउनुहुन्छ उहाँले यो हामीलाई सत्यको बाटो देखाउनुहुन्छ अरे, हामीलाई डोर्याउनुहुन्छ उहाँले। भने डोर्याउने चाहिँ एउटा व्यक्तिले त डोर्याउँछ नि होइन, अन्धाले डोर्याउन सक्दैन नि, एउटा व्यक्तिले डोर्याउन सक्छ भने पवित्र आत्मा तपाईँ र मेरो लागि चाहिँ मेरो साथी हो। पवित्र आत्मा चाहिँ मेरो लागि चाहिँ के हो? मेरो एउटा साथी हो वास्तवमा। उहाँ चाहिँ मलाई सही बाटो देखाउँछ, सत्यको मार्ग देखाउँछ। अनि अर्को पढ्ने 14 पदलाई पनि पढौँ।
उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ।
जो मेरो हो, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, त्यो रातो त्यो लेखेको छ बाइबलमा, त्यो तपाईँको यो नेपाली बाइबलमा त अरूमा त छैन, नेपालको बाइबलमा चाहिँ रातो लेखेको चाहिँ येशू ख्रीष्टले बोलेको कुराहरू लेखेको है, त्यो चाहिँ तपाईँले ध्यान दिनुहोस्। अनि यो रातोले लेखेको कुराहरूमा चाहिँ यहाँ के लेखेको छ भन्दा चाहिँ येशू आफैले बोल्नुभएको कुराहरू यहाँ लेखेको छ। उहाँले के भन्नुहुन्छ, पवित्र आत्माले चाहिँ के गर्छ अरे, मेरो महिमा गर्छ र मेरो बात चाहिँ तिमीहरूलाई के गर्छ, बताउँछ। येशू आफै चिन्नु उभिएर आजकल बात बताउनुहुन्न, येशू ख्रीष्ट आफै तपाईँसँग देखा पर्नुहुन्न। अब पहिलेको समय पवित्र आत्मा देखा पर्नुहुन्थ्यो, परमेश्वर देखा पर्नुहुन्थ्यो अरे मानिससँग। अनि येशू ख्रीष्ट पनि देखा पर्नुभयो। लास्टमा कहिले देखा पर्नुभयो? कहिले देखा पर्नुभयो येशू ख्रीष्ट लास्ट? हजुर, चेलाहरूसँग देखा पर्नुभयो नि जानुभन्दा पहिला होइन। मानिसहरूले के गरे, माथि जाँदै गरेको देखे थिए येशूलाई। त्यसको बादमा येशू ख्रीष्टलाई कसैले पनि देखेको छैन। मान्छेहरूले भन्छ मैले त राति सपनामा सेतो लुगा लगाएको येशूलाई देखेँ। देख्यो होला? मलाई त लाग्छ मनको भ्रम हो मान्छेहरूको होला, चमक देख्यो होला, प्रभुले उज्यालो ज्योति देखाउनु भयो होला होइन। मान्छेहरूको भनाइ छ नि, थुप्रै थुप्रै कहानी कथाहरू मान्छेहरूले भनेको हामी सुन्छौँ होला, परमेश्वरले कतिले देखाउनु पनि भयो होला। तर येशू ख्रीष्ट आफै यदि प्रकट हुनु भने हाम्रो पापी आँखाले हेर्नु सक्दैन उहाँलाई। बाइबलमा भनेको छ परमेश्वरको पछाडिको भाग मात्रै यहुदीहरूले देख्दाखेरि थरर कामेको थियो मोसा, अनि यहोशू कामेका थिए, अनि इजरायलीहरूले त त्यो पछाडि भाग पनि देखेनन्। अनि जब मोसा उनीहरूको पासमा आउँदाखेरि त्यो उसको अनुहारको त्यो चमकलाई देखेर उसले भनेको छ अब परमेश्वर फेरि हामी बिचमा कहिले पनि नआओस् भनेको छ इजरायलीहरूले। थर थर डरले कामेको छ उनीहरू, मोसाको चमकलाई हेर्नु सकेन उनीहरूले। भने तपाईँको अनुहार हामीलाई नदेखाउनुहोस्, हामी हेर्न सक्दैनौँ भनेको छ इजरायलीहरूले। यस्तो परमेश्वरलाई हामी सपनामा ए मैले त यीशुलाई देखेँ भन्ने मान्छे आज रमाइराखेको छ, अनि भोलि त गएर फेरि त्यो नालीमा सुतिरहेको छ त्यही मान्छे। अनि त्यो पवित्र आत्माको शक्ति कसरी भयो त? यदि पवित्र आत्माको शक्ति तपाईँ र मेरो जीवनमा आउने हो भनेदेखि उसले त त्यो सत्यको कुराहरू सिकाउँछ, येशू ख्रीष्टको कुराहरू बताउँछ, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा त पवित्र आत्माले तपाईँ र मलाई सिकाउँछ। अनि उहाँले भन्छ मेरो महिमा पवित्र आत्माले गर्छ। हामीले प्रार्थना गरेको कुराहरू हामीले कसरी प्रार्थना गर्नुपर्ने हामीलाई त थाहा छैन, हामी त मान्ने मात्रै हो। हामी त के हो अरे, मान्ने मान्छे हो। पेला बोकेर बसेका छौँ जहिले पनि, प्रभु मेरो पेला भरिदिनुहोस्, नोट भएन भने चिल्लर पनि दिनुहोस्। हामी यसरी प्रार्थना गरिरहेका हुन्छौँ। अस्ति एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, उहाँ अटोमा चढ्नुभयो अरे, अनि उहाँले चाहिँ के भन्छ त्यो मान्छेलाई चाहिँ 136 रुपियाँ भएको थियो अरे उसको चाहिँ अटोको भाडा चाहिँ। अनि उहाँले सोचे अरे म त्यो मान्छेलाई चाहिँ साह्रै मिहिनेत गर्दो रहेछ, 150 रुपियाँ दिनु पर्यो भनेर उहाँले सोच्नुभयो अरे। अनि त्यो मान्छेलाई जब अटोबाट उत्रिने बेलामा चाहिँ कति भयो भाडा भन्दाखेरि त्यो मान्छेले भनेर 140 भनेर, वास्तवमा भएको चाहिँ 136 मात्रै थियो अरे क्या। अनि 4 रुपियाँ मात्रै ज्यादा भयो, उसले चाहिँ मैले चाहिँ 140 दिएँ उसलाई, 10 रुपियाँ कम्ती दिएँ। किनभने चाहिँ उसले चाहिँ के गर्यो, मसँग झुट बोल्यो। त्यसले गर्दा मैले दिने 10 रुपियाँ चाहिँ मैले दिइनँ उसलाई, दिनु मन गरेको पनि मैले दिइनँ, उसले जति माग्यो त्यति नै मैले दिएँ भनेर भन्दै थियो। परमेश्वरले धेरैचोटि हामीहरूको जीवनमा थुप्रै दिन चाहनुहुन्छ, तर हामी चाहिँ पेला बोकेर जहिले पनि चिल्लर मागिरहेको छ प्रभुसँग, प्रभु ट्याङ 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 पार्यो, प्रभु चिल्लर, ट्याङ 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 ट्याङ, प्रभु चिल्लर। पवित्र आत्माले तपाईँ र मलाई सिकाउँछ कसरी प्रार्थना गर्नु। पवित्र आत्मा भनेको चाहिँ जुन दिन तपाईँ र मैले ग्रहण गऱ्यौँ, जुन दिन तपाईँ र मैले प्रभुलाई प्रभु भनेर मान्यौँ नि, त्यो दिन प्रभु तपाईँ पवित्र आत्मा तपाईँमा आउनुहुन्छ। पवित्र आत्मा आउँदै गर्दाखेरि तपाईँ धरर काम्नु भएन होला, टटटट अन्य भाषा बोल्नु भएन होला। अनि मान्छेले भन्छ पवित्र आत्मा पायो भनेर सोध्छ आज पनि मान्छेहरूले प्रश्न गर्दाखेरि। अनि कन्फ्युज हुन्छ, पवित्र आत्मा पायो कि पाएन जस्तो लाग्छ। तर पवित्र आत्मा त तपाईँलाई मैले अस्ति नै प्रभुले दिइसक्नु भएको छ। पवित्र आत्मा भनेको त यहाँभित्र राख्ने कुरा होइन नि त। पवित्र आत्मा भनेको त यहाँ बोकेर हिँड्ने कुरा होइन, तपाईँ सँगसँगै पो हिँड्छ त उहाँ त। तपाईँ जहाँ जानुहुन्छ तपाईँको साथमा जान्छ उहाँ, यहाँभित्र बसिरहने होइन पवित्र आत्मा। यो त मनलाई त सफा राखेर उहाँलाई डोर्याउने पवित्र आत्मा भनेको त तपाईँलाई डोर्याउने हो, तपाईँलाई सिकाउने हो, तपाईँले पाप गर्दै गर्दा नगर भन्ने हो, तपाईँले झुट बोल्दै गर्दा नबोल, झुट नबोल भन्ने मान्छे हो। उहाँ त एउटा व्यक्ति हुनुहुन्छ। आज संसारको मान्छेहरूले हेऱ्यो भने आज हामीहरूको चर्चमा यहाँनिर कति मान्छेहरू आयो अनि कतिजना अर्को चर्चमा फर्केर गए। किन भन्दा चाहिँ हाम्रो चर्चमा त पास्टरले प्रार्थना गर्दाखेरि उसको हात त काम्दैन रहेछ भनेर एउटा मान्छेले, प्रभु यो हात कामलाई के, प्रभुले यो हातहरू त परमेश्वरले के भन्नुहुन्छ, काम्नलाई दिएको होइन नि। यो हातहरू त परमेश्वरले के भन्नुभएको छ, हातहरू उठाऊ, तिम्रो हातहरू बलियो बनाऊ, तिम्रो गोडाहरू बलियो बनाऊ, होइन? काम्ने हात पायो भने त कसरी सेवा गर्नु, गरिब दुःखीलाई कसरी दिनु? मेरो त काम्ने हात छैन। गोजीबाट निकाल्दाखेरि हात काम्यो भने त चिल्लर मात्रै निक्लिन्छ, नोट निकालेर दिनु सक्दैन काम्ने हातहरूले। आज पवित्र आत्माको कार्य भनेको बुझ्नुहोस् है, तपाईँले राम्रोसँगले बुझ्नुहोस्। पवित्र आत्माको कार्य भनेको चाहिँ एउटा व्यक्तिले जस्तै तपाईँलाई सिकाउँछ, छोरा गल्ती नगर, यो गलत हो। त्यो भन्दै गर्ने व्यक्ति चाहिँ पवित्र आत्मा हो तपाईँसँग। तपाईँले गल्ती गर्दै गर्दाखेरि छोरा यो गल्ती नगर, यो गलत बाटो हो भन्ने व्यक्ति चाहिँ पवित्र आत्मा हो। तपाईँलाई सिकाउँछ त्यो चिजले। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि तपाईँले कसै कहिले कहिले अरूको लागि मजाले प्रार्थना गर्नुहुन्छ, त्यो सिकाउने पवित्र आत्मा हो तपाईँलाई। प्रार्थना गर भन्नुहुन्छ, त्यो पवित्र आत्मा हो त्यो सिकाउने। कहिले कहिले राति तपाईँलाई झ्यापट लगाएर उठाउला, कहिले कहिले जिउ दुखाएर उठाउला, कहिले कहिले तपाईँलाई भुँडी दुखाएर उठाउला। नसोच्नु तपाईँ भुँडी दुखाएर उठेको भनेर, प्रभुले तपाईँलाई प्रार्थना गरेर उठाएको हुन्छ। उठेर तपाईँले प्रार्थना गर्नुपर्छ एक दोस्राको लागि। त्यस्तो समय पवित्र आत्माले तपाईँ र मलाई हरेक दिन हरेक समय तपाईँको साथमा रहेर प्रभु के गर्नुहुन्छ, कार्य गर्नुहुन्छ। पवित्र आत्मा एउटा व्यक्ति हुनुहुन्छ, किनकि उहाँ चाहिँ के, उहाँसँग केही विशेषताहरू पनि छ। हामी पढौँ पहिला कोरिन्थी 12:11, छिटो छिटो जाउँ।
तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
पवित्र आत्मा चाहिँ एउटा इच्छा शक्ति छ उहाँमा चाहिँ। उहाँले चाहिँ के गर्नुहुन्छ अरे, हरेकलाई चाहिँ उहाँको इच्छा अनुसार के गर्न सक्नुहुन्छ, वरदान दिन सक्नुहुन्छ। कसले? परमेश्वरले लेख्नु भएको छ। कसले दिन सक्छ त्यो कुरा चाहिँ? फेरि पढ्नुहोस् त।
तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
आमेन। पवित्र आत्माले पो दिनुहुन्छ त वरदानहरू त तपाईँ र मलाई हरेकलाई। त्यो परमेश्वर पवित्र आत्माको कार्य हो। तपाईँ र मैले पाएको वरदान चाहिँ पवित्र आत्माको कार्य हो। अस्ति पालि हामीले हाम्रो बहिनीबाट सुन्दै थियौँ नि, पवित्र आत्माको वरदानहरू के के हो भनेर, होइन?
पवित्र आत्माको वरदान कसरी पाइन्छ भन्ने कुरा सुन्दै थियौँ। त्यो वरदान चाहिँ, त्यो इच्छा शक्ति चाहिँ कोसँग छ? पवित्र आत्मासँग छ। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गर्दाखेरि पवित्र आत्माको उपस्थितिमा प्रार्थना गर्यो भने नि त्यो वरदानहरू आफै आफै तपाईँ भरिँदै जान्छ। एउटा वरदानले अर्को वरदान परमेश्वरले भरिदिन सक्नुहुन्छ। कहिले कहिले वरदान पाएको व्यक्तिसँग हिँडिरहने मान्छेले पनि त्यो वरदानलाई के गर्नु सक्छ? एक्सेप्ट गर्न सक्छ उसले। तपाईँलाई बाइबलमा थाहा छ होला, अगमवक्ताहरूसँग हिँड्ने व्यक्तिहरूले, एलियासँग हिँड्ने एलिसाले उसको दोबारा आशिषलाई ग्रहण गरेको थियो नि त, होइन र? त्यस कारणले गर्दाखेरि एउटा व्यक्तिले भन्थ्यो, चर्चमा चाहिँ जब पास्टरले वचन बोल्दाखेरि चाहिँ एउटा बुढो मान्छे पछाडि बस्थ्यो अरे के। अनि पास्टरले प्रचार गरिसकेपछि चाहिँ अझ अन्तिम प्रार्थना हुन्थ्यो, त्यो बाजे चाहिँ परबाट चट्ट आउँथ्यो अरे पहिला पास्टर भएकोमा। अरू कसैले पनि दासी थाप्नुभन्दा पहिला चाहिँ थाहा बोलिन्थ्यो अरे के बुढो मान्छेले चाहिँ गरेर। अन्त सबै छक्कै पर्थ्यो, यो मान्छे चाहिँ पछाडि बस्नु चाहिँ अनि पहिला पहिला आएर चाहिँ पास्टरको छेउमा चाहिँ यसले के गर्छ, ढोङ्गी गर्छ भनेर सोच्थ्यो अरे क्या मान्छेले। अनि एक दिन बाजेलाई सोधेछ अरे, तपाईँले किन चाहिँ तपाईँ यस्तो पछाडि बस्नुहुन्छ अनि सकेपछि तपाईँ दुब्रेर पास्टरकोमा जानुहुन्छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो अरे, त्यो परमेश्वरको जो वरदान पास्टरको छ नि, उहाँले परमेश्वरले जो अभिषेक उहाँसँग छ नि, त्यो अभिषेक चाहिँ पहिला म लिन चाहन्छु, उहाँको अभिषेक चाहिँ मलाई पहिला दियोस् भनेर चाहिँ म चाहन्छु भन्थ्यो त्यो व्यक्तिले क्या। अनि परमेश्वरको त्यो अभिषेक चाहिँ एकले अर्कोसँग सर्न सक्छ, त्यो एक महिमा चाहिँ एउटा महिमादेखि अर्को महिमामा सर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले वरदानहरू पाउने उत्कट इच्छा गर्नुपर्छ। बाइबलमा भनेको छ, उत्कट इच्छा गर तिमीहरूले, छैन होला सिक्ने प्रयास नगर्नुहोस्, सिकाउने नभन्नुहोस्, उसले पायो भन्दाखेरि म पनि त्यस्तै गर्छु भनेर नसोच्नुहोस्, तर पाउने इच्छा चाहिँ गर्नुपर्छ, होइन? गाउनु सक्दैन, ठिक छ, नसकोस्, कोसिस चाहिँ गर्नुपर्छ नि त, होइन र? परमेश्वरको महिमा चाहिँ हामीले मिठो स्वरले मात्रै गर्न मिल्छ र? मिल्दैन नि, फाटेको स्वरले पनि होइन। प्रभु महिमा गर्दा प्रभु त खुसी हुनुहुन्छ। म त गीत गाउनु नसक्ने मान्छे, बिल्कुलै गाउन सक्दैन थिएँ, बोल्नु पनि नसक्ने मान्छे, कसैले बोलायो भन्दा सुसुलाले सुई गरेर होइ भन्ने मान्छे, होइन? अनि सरम लाग्थ्यो बोल्न भनेपछि साह्रै सरम लाग्ने मान्छे। अनि बिहान बिहानै उठेर म छागे खोला चाहिँ हाम्रो पारिपट्टि, अनि त्यहाँ जाँदा गएर चाहिँ म चिच्चाउँथेँ क्या, मान्छेले भने सुनेको थिएँ, यस्तो झर्नाको छेउछाउतिर गएर चिल्लायो भने चाहिँ स्वर खुलिन्छ अरे भनेर सुनेको थिएँ। अनि धेरै दिनसम्म म गएर चिल्लाएँ मैले, अनि साँच्चै नै मेरो स्वर खोलियो। अनि आज माइक बिना पनि यहाँबाट करायो भने तपाईँले पछाडिसम्म सुन्नुहुन्छ मलाई। अनि मैले प्रार्थना गरेँ प्रभुसँग, प्रभु मलाई पनि त अलिकति पनि गाउन दिनुहोस्, दुःख सुख कोही पनि छैन, त्यो एक्लै त मजाले गाउँछु म पनि आजकल। त्यो सिक्नु पर्यो नि, होइन? कोसिस गर्नु पर्यो, पवित्र आत्माले सिकाउनुहुन्छ। अनि प्रभुको महिमा गर्नको लागि मलाई अर्को मान्छे चाहिँदैन, अब म आफै गीत गाएर प्रभुको महिमा गर्न सक्छु। होला स्टेजमा गएर गाउन नसकौँला, म्युजिकमा गाउन नसकौँला, तर प्रभुको महिमाको लागि त मजाले गाउन सक्छु नि त, होइन? अनि वरदानहरूको लागि तिमीले के गर्नु? इच्छा गर्नु। त्यो इच्छा गर्यो भने परमेश्वरले के गर्नुहुन्छ? वरदानहरू के गरिदिनुहुन्छ अरे? बाँडिदिनुहुन्छ अरे तपाईँ र मलाई। र त्यो चाहिँ पवित्र आत्माले काम गर्छ। अनि पवित्र आत्मा चाहिँ बुद्धि पनि हुनुहुन्छ। यहीँमा 2:20 9:20 पढ्नुहोस्, छिटो निकाल्नुहोस्। नहेम्याह 9:20। खै भेटाउनु भएन?
9:20।
9:20।
तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्ना असल आत्मा दिनुभयो। तिनीहरूको भोक मार्न तिनीहरूलाई मन्ना दिन तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो।
यहाँनिर हामी देख्छौँ परमेश्वरले त्यो समय पनि के गर्नुहुन्थ्यो? आफै कार्य गर्नु हुँदाहुँदै पनि यहाँनिर के भन्नुभएको छ? तिनीहरूलाई चाहिँ के गर्नु अरे? असल शिक्षा दिनलाई चाहिँ परमेश्वरले त्यो आत्मालाई नै पठाउनु भएको छ त्यो समयमा पनि। भनेपछि आत्मा चाहिँ के हुनुहुन्छ? परमेश्वर जस्तै अर्को व्यक्ति हुनुहुन्छ। मैले व्यक्ति हुनुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले प्रमाणको लागि बाइबल पढाउँदैछु है। पवित्र आत्मा चाहिँ एउटा व्यक्ति र प्रभु मात्रै हो भने चाहिँ सिकाउनलाई बुद्धि चाहिँ हुँदैन थियो उसँग। तर उहाँ चाहिँ के पनि हुनुहुन्छ? बुद्धि पनि हुनुहुन्छ। रोमी 8:27 तपाईँले पढ्नुहोस्।
रोमी 8:27 छिटो पढ्नुहोस्।
र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ।
आमेन। यहाँनिर के भन्छ, पवित्र आत्माले नै परमेश्वरको इच्छा अनुसार चाहिँ सन्तहरूको निम्ति चाहिँ के गर्नुहुन्छ अरे, मध्यस्थता गर्नुहुन्छ, उहाँ जाँच्नुहुन्छ र उहाँसँग आफ्नै के छ अरे, योग्यता छ भनेर भनेको छ। आफ्नै योग्यता छ उहाँसँग। त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ ज्ञान हुनुहुन्छ। पढ्नुहोस् मसँग पहिला कोरिन्थी 2:10-12, छिटो पढ्नुहोस्। पवित्र आत्मा आफै आफैमा चाहिँ बुद्धि हुनुहुन्छ, पवित्र आत्मा आफै आफैमा चाहिँ उहाँ सत्य हुनुहुन्छ, पवित्र आत्मा आफैमा उहाँ इच्छा शक्ति राख्ने व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा आफै आफैमा चाहिँ उहाँ के हुनुहुन्छ, ज्ञान पनि हुनुहुन्छ। पढ्नुहोस्।
परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ?
आमेन। त्यति नै।
त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन।
हजुर, बुझ्दैन। हेर्नुहोस् है, पवित्र आत्माको ज्ञान हुनुहुन्छ उहाँ चाहिँ गहिरा कुरा, परमेश्वरको गहिरा गहिरा कुराहरू आज पढालेखा मान्छेहरूले बुझ्दैन, ग्रेजुएट भएको पिएचडी गरेको मान्छेहरूले यो वचनलाई बुझ्दैन। तर एउटा अनपढ मान्छेले बाइबल पढ्दै गर्दाखेरि पवित्र आत्माले बाइबलको वचनको प्रकाशहरू बुझाउनुहुन्छ, गहिरो गहिरो कुराहरू सिकाउनुहुन्छ। अनि त्यो गहिरो गहिरो कुराहरू सिकाउँदै गर्दाखेरि चाहिँ यसरी भनेको छ, त्यो परमेश्वरको कुराहरू चाहिँ उहाँको आत्माले बाहेक अरू कसैले पनि जान्दैन। ममा भएको कुरा मेरो आत्माले बाहेक कसले जान्दछ? जान्नुहुन्छ? मेरो श्रीमतीलाई पनि थाहा छ होला, बाहिर बाहिर कुरा मात्रै सबै होइन, भित्र के हुँदैछ त कसैलाई थाहा छैन नि त। थाहा छ? त्यो त मेरो आत्मालाई मात्रै थाहा छ नि त के हुँदैछ भित्र। तैँले चाहिँ हाँस्दै गरेको देख्नुहुन्छ मान्छेलाई, तर मनमा चाहिँ कुरा गरेर रिसाउँदै गरेको हुन्छ होइन। तपाईँ कसै घरमा जानुहुन्छ, ओहो आउनुभयो, स्वागत छ, एकदमै खुसी लाग्यो, मनमा चाहिँ होइन किन चाहिँ आएको लाग्यो। हेर्नुहोस् है, त्यो भित्रको त्यो बाहिरको हाँसी त हामीले बुझ्यौँ, उसको स्वागतलाई पनि हामीले मान्यौँ, त्यो त भित्र यो किन आएको भन्ने कुरा त त्यो उसको आत्माले बाहेक अरूले जानेन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ पिताको आत्मा हुनुहुन्छ। त्यसले गर्दा पिताको सबै कुरा चाहिँ उहाँलाई थाहा छ र उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, पिताको बारेमा सिकाउनुहुन्छ। अर्को वचनलाई पढौँ। उहाँ चाहिँ के हुनुहुन्छ? सत्य हुनुहुन्छ। प्रेरित 1:8।
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन। पवित्र आत्मा आइसकेपछि चाहिँ तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। अब यहाँ चाहिँ मान्छेले आएर चाहिँ यसलाई चाहिँ के गरेको छ? मिसअन्डरस्ट्यान्डिङ गरेको छ। यो शक्तिमा आइसकेपछि चाहिँ मान्छे चाहिँ गएर के भएको छ? बौलाएको छ। अब यो शक्तिको लागि चाहिँ मान्छेहरू के भएको छ? पागल भएको छ। तर बाइबलले भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनेछ, तिमीले शक्ति पाउनेछौ। शक्ति पाएपछि के गर्नुपर्छ? मान्छेलाई टाउकोमा हात राख्दै पुक्लुक्क लडाउनु पर्छ। यसरी लेख्यो बाइबलमा? लेखेन। पवित्र आत्मा पाएपछि बिमारीलाई हात राख्यो भने बिमारी निको हुन्छ भन्यो? भनेन। के भन्यो पवित्र आत्माको शक्ति पाएपछि?
सारा यहूदियामा, सारा।
तिमीहरू चाहिँ के हुन्छ भने प्रभु येशूको साक्षी हुन्छौ। कहाँ साक्षी हुन्छौ? तिम्रो छिमेकी देशहरूमा, यहुदियामा, यरूशलेममा, सारा संसारको जगत अन्तसम्म तिमीहरूको साक्षी पो हुनुपर्छ। प्रभुको साक्षी दिएर पनि हिँड्नुपर्छ, होइन? तर मान्छेले आज के गरेको छ? वचनलाई उल्टाएर पाल्टा बनाएको छ। शक्ति पाएपछि त ल है, शक्तिको कार्य सुरु हुन्छ। लड्नुहोस्, लड्यो भने एउटा तान्नुहोस्, यस्तो गरेर क्रुस बनाइदिनुहोस्, दिमाग सफा हुन्छ अरे। हुन्छ? हुँदैन।
नसोच्नुहोस्। होला तपाईँले प्रार्थना गर्दै गर्दा, आराधना गर्दै गर्दाखेरि कति मान्छेहरू कान्छन्, लड्छन्, कतिजना रुन्छन्, त्यो गलत भनेको होइन। त्यो हुनसक्छ पवित्र आत्माको कार्यले उसलाई रुवायो होला, उसले उसको पापहरूलाई देखाइदियो होला, अनि ऊ रुयो, करायो, त्यो अलग कुरा हो। तर आज पनि रुयो, भोलि पनि रुयो, पर्सि पनि रुयो, त्यो चाहिँ गलत हो। आज रुवायो भने उसले त रुएर पश्चाताप गरिसकेपछि त भोलिदेखि त ऊ त के हुनुपर्ने, त्यो पापको लागि त अब परमेश्वरले भन्छ मेटाइदिएँ मैले एकपल्ट तिम्रो पाप चाहिँ के गरेपछि तिमीले क्षमा माग्यौ, मैले तिम्रो पाप मेटाइदिएँ। छैन, भोलि पनि रुनुपर्छ प्रभु, पर्सि पनि रुनुपर्छ प्रभु, गलत हो। त्यो चाहिँ बाइबल विरुद्ध हो, त्यो चाहिँ सही होइन। मेरो भाइ बहिनीहरू, पापको लागि रुन भने एकपल्ट रुनुहोस्, प्रभु मेरो गल्ती भयो, मलाई क्षमा गर्नु। प्रभुले क्षमा दिनुभयो, प्रभुले क्षमा दिनु, फेरि प्रभुले सम्झिनु हुँदैन। प्रभुले भन्नुभयो तिम्रो जवानी अवस्थाको पापहरू म फेरि सम्झिने छैन भन्नु। प्रभुले सम्झिनु हुँदैन तपाईँले गरेको पापलाई तपाईँले एकपल्ट क्षमा मागेपछि। तर हामी चाहिँ बार बार त्यो टक्राइ मान्छेलाई थुकेको जस्तै हामी चाहिँ के गर्छौँ, क्षमा मागेको मागेकै मागेको मागेकै मागेको मागेकै, अनि त्यो पापबाट कहिले पनि हामी स्वतन्त्र हुन सकिरहेको छैनौँ अझै। र त्यो चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ। अनि पवित्र आत्मामा चाहिँ के छ, प्रेम गर्ने क्षमता पनि छ अरे। रोमी 15:30 छिटो पढ्दै जानुहोस्।
भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको पवित्र आत्माको प्रेमद्वारा मेरो निम्ति परमेश्वरसँग प्रार्थना गर, मसँग घोर प्रयत्न गर भनी म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु।
प्रेम गर्ने क्षमता कोसँग छ? पवित्र आत्मासँग छ। रोमी 15:30 भन्छ पवित्र आत्माको प्रेम, पवित्र आत्माको प्रेम चाहिँ के छ? तपाईँ र मसँग छ। उहाँले हामीले के गर्न सिकाउनुहुन्छ? प्रेम गर्न सिकाउनुहुन्छ। नत्र भने त हामी दुश्मनलाई प्रेम गर्न सक्छौँ? सक्दैनौँ। प्रभुले भन्नुभयो कस्तो गल्ती गरे पनि, तपाईँको लागि कस्तै नराम्रो भने पनि तपाईँले आज रिस उठ्छ, रिस उठ्नु स्वाभाविक हो। तपाईँलाई रिस उठ्यो, तपाईँले के के पनि भन्नुभयो त्यो पनि स्वाभाविक हो, त्यसलाई पाप भन्दिनँ म चाहिँ। तपाईँ रिस उठेको बेला तपाईँले के के भन्नुभयो त्यो अलग कुरा हो, तर तपाईँले भोलि गएर त्यसलाई के गर्नुहुन्छ? पछतावा गर्नुहुन्छ, मैले गलत गरेँ, अनि मैले चाहिँ बोलेको कुरामा प्रभु मलाई क्षमा गर्नुहोस्। त्यो मान्छेलाई गएर भन्नुहुन्छ मैले चाहिँ हिजो बोल्दाखेरि गलत बोलेछु, मलाई क्षमा गर्नुहोस्। त्यो चाहिँ सही हो नि त, होइन? हामी रिस उठेको बेलामा के के भने पनि पहिला त कन्ट्रोल त गर्नुपर्छ, मुखबाट नराम्रो शब्द निकाल्नु हुँदैन, होइन? हामी इङ्ग्लिस बोल्ने मानिस छ, इङ्ग्लिस बोल्नुलाई चाहिँ छोड्नु सबैजनाले, होइन? तर रिस उठेको बेलामा हामीले मान्छेलाई कराउनु, हप्काउनु, अनि मान्छेलाई धम्की दिनु हुन्छ नि हाम्रो, होइन? प्रभुलाई भनेर तिम्रो खुट्टा भचाइदिन्छु भन्थ्यो एउटा मान्छेले मलाई, प्रभुलाई पो भनेर मेरो खुट्टा भचाइदिन्छ अरे, होइन? त्यस्तो पनि हुन्छ। प्रभुलाई नै भन्यो भने त ठिकै छ नि त, प्रभुले नै खुट्टा भचाइदिएर भने त अब मैले मान्नु पनि पर्यो, होइन? तर हामीले के गर्नुपर्छ, एकछिनमा रिल्याक्स गरेर प्रभु यो त गलत हो, नभचाउनुहोस् है पनि भन्नु सिक्नुपर्छ नि त। त्यसलाई चाहिँ त्यो चाहिँ कसले सिकाउँछ अरे? पवित्र आत्माले मात्रै सिकाउँछ तपाईँलाई मलाई त्यसो गर्नलाई, नभए सक्दैन। बाहिरको संसारको मान्छेहरू तपाईँले हेर्नुभयो भने आफ्नै दाजुभाइमा ईर्ष्या छ, दुश्मनी छ, आफ्नो के भन्छ प्रोपर्टीको लागि लडाइँ छ। आज दाजुले भाइलाई मारेको छ। अस्ति हिजो अस्ति मात्रै एउटा घटना घट्यो नि, होइन? आफ्नो छोरालाई बच्चाले काटी काटी मार्यो बाउले, किन? फोनको कारणले गर्दा, त्यो गेमको कारणले गर्दा वाक्कै भएर बाउ त्यो छोराले गेम खेलेर रिसाएर नमान्दाखेरि बाउले बन्चरोले काटी काटी मार्यो छोरालाई। यस्तो स्थितिहरू छ आज संसारमा। तर हाम्रो विश्वासीहरूमा पवित्र आत्माले तपाईँहरू मलाई सिकाउनु भएको छ प्रेम गर्नलाई, माया गर्नलाई। जति तपाईँलाई घृणा गरे पनि तपाईँले त्यो मान्छेलाई माया गरिरहनु भयो भने नि एक दिन त्यो मान्छे साँच्चै पग्लिन्छ, अनि उसले एक दिन साँच्चै पश्चाताप गर्छ। अनि प्रभुले त्यस कारण त भन्नुभयो तिमीले क्षमा गर्दा कतिपल्ट क्षमा गर्नु एउटा मान्छेलाई? हजुर, 490 पल्ट क्षमा गर्नु अरे, हो होइन? कतिपल्ट क्षमा गर्नु? 7 गुणा 70 कतिपल्ट हुन्छ हजुर? खै गुणा गर्न आउँदैन कसैलाई पनि स्टुडेन्टहरू? 7 इन्टु 70 कति हुन्छ?
कति हुन्छ?
1400, 4900, 4900,
पक्का हो? मोबाइल छैन? मोबाइललाई सही जग्गामा प्रयोग पनि गर्नुहुन्छ। क्यालकुलेटर छ भित्र, क्यालेन्डर छ भित्र, बाइबल छ भित्र। हामी त फेसबुक मात्रै हेर्छौँ त्यहाँ त। कतिपल्ट?
490.
490 पल्ट। म नपढेको मात्रैलाई थाहा छ बरु। 490 पल्ट क्षमा गर्ने एउटा व्यक्तिलाई गर्नुभएको छ? एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्टदेखि त भयो। हाम्रो भनाइ त्यस्तो छ, तर पवित्र आत्माले त्यस्तो सिकाउनु हुँदैन। क्षमा गर, क्षमा गर, क्षमा गर, क्षमा गर, कति तपाईँ सक्नुहुन्छ त्यति क्षमा गर्न सिकाउँछ। त्यो प्रेम पवित्र आत्माले मात्रै बाँच्न सिकाउँछ तपाईँ र मलाई, अरूले होइन। अब पवित्र आत्मा चाहिँ के हुनुहुन्छ? उहाँको दृष्टिमा चाहिँ उहाँलाई चाहिँ फेरि शोकित हुने क्षमता पनि छ उहाँसँग। फेरि एफिसी 4:30 पढ्नुहोस् त, उहाँ दुखी हुनुहुन्छ।
अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएको छौ।
हेर्नुहोस् त, पवित्र आत्मा दुखी पनि हुन सक्नुहुन्छ। यसको मतलब उहाँ आत्मा मात्रै होइन रहेछ नि त, उहाँ एउटा व्यक्ति हुनुहुन्छ, तब त उहाँ दुखित बन्नुहुन्छ त। पवित्र आत्मालाई दुखी नतुल्याउनु भनेको छ। त्यो दुखी नतुल्याउनु भनेको के हो? तपाईँले गल्ती गर्नुभयो, पाप गर्नुभयो, पवित्र आत्मा पर बस्छ गएर, एउटा कुर्सी छोडेर अर्को कुर्सीमा बस्छ, कोरोना लागेको मान्छे जस्तो होइन, एक कुर्सी छोडेर एक कुर्सी बस्नु पर्थ्यो नि पहिला हामी। त्यस्तै पवित्र आत्मा तपाईँको कुर्सी छोडेर उतापट्टि गएर बस्यो, हो बिचको कुर्सी खाली छ। अब न्याय र कृतिकाको झगडा भयो, रिस उठेर के गर्यो, तँसँग सँगै बस्दिनँ भनेर कृतिका के गर्यो, उतापट्टि गएर बस्यो। अब नेहालाई रियलाइज गोल ठुलो हो नि त होइन, ऊभन्दा बहिनी सरी भन्यो भने ऊ के गर्छ फेरि, दिदी भनेर आइहाल्छ नि त होइन र? के आउँदैन? आइहाल्छ नि ऊ, मन पग्लिहाल्छ एकछिनमा। अनि ऊ आएर चाहिँ सँगै बसिहाल्छ दुईजना। पवित्र आत्मा त्यस्तै हो, तपाईँसँग रिसाउँछ, ऊ पर गएर बस्छ एकछिन। तपाईँले पश्चाताप गर्नु भएन भने त, तपाईँले सरी भन्नु भएन भने त त्यो त के हुँदै जान्छ, अलि पर, अलि पर, अलि पर, अलि पर, अलि पर, अनि एक दिन त बातचितै बन्नुहुन्छ पवित्र आत्मासँग। अनि पवित्र आत्मासँग बातचित बन्नुभयो भने चाहिँ पितासँग तपाईँको पुकार कसले गर्ने, तपाईँको प्रार्थनाहरू कसले पुर्याउने? सिधै पुग्दैन तपाईँको आत्मा माथि प्रार्थना पुग्दैन। तपाईँसँग भएको आत्माले के गर्नुहुन्छ अरे? अर्ज बिन्ती गर्नुहुन्छ येशू ख्रीष्टसँग। अनि येशू ख्रीष्टले गएर आफ्नो पितालाई के गर्नुहुन्छ? भन्नुहुन्छ, परमेश्वर पिता, यो मान्छे त मलाई विश्वास गर्ने मान्छे, क्षमा गर्नुहोस्, उसलाई आशिष गर्नुहोस्। सबै त्यो तिनवटा व्यक्तिहरू मिलेर मात्रै हुन्छ। हामी बोससँग डाइरेक्ट जान सक्छौँ? मेरो सिम बिग्रिरहेको छ फेरि जियोको, अस्ति हाम्रो भाउजूको बिग्रेको थियो, यस्तै मेरो पनि भएको छ सिम, एकछिन जान्छ एकछिन आउँछ भइराखेको छ। अनि अब म मुकेश अम्बानीलाई भेट्न जानु सक्छ? भेट्नु सक्दैन नि त, उसको एजेन्टहरू छ नि होइन काम गर्नको लागि। अनि उसँग गएर मैले भन्नु पर्यो मेरो सिम बिग्रेको छ बनाइदिनुहोस्। अनि वास्तवमा पुग्ने भनेको त त्यो सिम बनाएर उनीहरूले बनाइदिन्छ, तर उनीहरूको मेन लिङ्क चाहिँ कहाँ छ? हेड अफिसमै छ नि त होइन। वास्तवमा मेरो सबै डाटा त कहाँ छ? माथि रहेछ डाटा त, ठुलो रिलायन्सको जियोको अफिसमै होला, तर मान्छेसँग त छैन। तर मेरो त्यो सबै कुरा चाहिँ के गर्छ उसले? उहाँसँग पुऱ्याइदिन्छ। अनि मेरो समस्याहरू समाधान हुन्छ। परमेश्वरको त्यही कार्य हो। परमेश्वर आफै माथि बसेर तपाईँ र मलाई ला श्राप, ला आशिष, ला तँलाई यो, ला तँलाई यो भनेर प्रभुले परमेश्वरले माथिबाट दिनुहुन्न कहिले पनि। पवित्र आत्माले विचार गर्नुहुन्छ तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँलाई कति क्षमता छ, तपाईँले गीत गाउन सक्नुहुन्छ कि हुँदैन, बजाउन सक्नुहुन्छ कि हुँदैन, तपाईँलाई कति सिक्ने इच्छा छ, सबै पवित्र आत्मालाई थाहा छ। अनि त्यही अनुसार तपाईँलाई परमेश्वरले वरदान दिनुहुन्छ। यसकारण त म भन्छु, वरदानलाई कहिले पनि हेला नगर्नु। सानो पनि एउटा वरदान होला, त्यो परमेश्वरले तपाईँको लागि ठुलो आशिष त्यहाँनिर तपाईँले दिनु चाहनुहुन्छ। यो होइन वरदान भनेको तपाईँ र मैले पाउने भनेको यहाँ आएर वचन बोल्नु मात्रै वरदान होइन, सुन्नु सक्नु एउटा वरदान हो। कति मान्छेहरूले कसैलाई म फोन गर्दाखेरि कतिले बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै गर्छ।
अनि म हजुर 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 मात्रै भन्नुपर्छ। कतिजनाले चाहिँ एकजनाले चाहिँ मलाई एक दिन घरमा बोलाएको थियो, मलाई केही कुरा सिकाइदिनुहोस् भनेर बोलायो। अनि एल्डर र म गयौँ होइन। अनि उनले एल्डर र मलाई पुरा पढाएर पठायो 1 घन्टासम्म। सुनेन उसले हाम्रो कुरा, उनले नै पुरा बताएर सुनाएर हामीलाई पठाइदियो। अनि प्रार्थना मात्रै गरिरहेको थियौँ हामीले लास्टमा गएर। त्यस्तो पनि हुन्छ कतिजना मान्छे। अनि त्यति बेला चाहिँ सुन्ने क्षमता पनि राख्नुपर्छ हामीले, त्यो पनि एउटा वरदान हो। सुन्नु नसक्ने मान्छेले चाहिँ सक्दैन सुन्नलाई होइन। त्यो पनि परमेश्वर दिनु हरेकलाई हरेक प्रकारले परमेश्वरले के गर्नुभएको छ, वरदान दिनुभएको छ। त्यो वरदानलाई चाहिँ तपाईँले मैले के गर्नु पर्यो, सही जग्गामा प्रयोग गर्नुपर्छ। कतिलाई सल्लाहकार हुने वरदान दिनुभएको छ, कतिलाई बजाउने वरदान दिनुभएको छ। अब अश्विन भाइलाई सबैको वरदान दिनुभएको छ होइन, बोल्ने वरदान छ, गाउने पनि वरदान छ, अनि पियानो बजाउने पनि वरदान छ। अनि हामीलाई चाहिँ किन छैन भनेर सोच्नुहुन्छ होला। तर तपाईँमा भएको वरदान कतिवटा कुरा भाइमा पनि छैन फेरि। अनि उसले सोच्नुहुन्छ त्यो वरदान ममा भए त भनेर उसले पनि इच्छा गरेको छ नि त केही न केही त होइन। तपाईँको सानो व्यक्तिमा पनि एउटा वरदान देखेको छ कसै न कसैले, अनि त्यो वरदानको लागि उसले पनि इच्छा गरिरहेको हुन्छ। र ठुलो पास्टरले पनि वरदानको लागि इच्छा गरिरहेको हुन्छ। कतिले प्रार्थना गर्दाखेरि साह्रै मिठो प्रार्थना गर्छ, अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि मलाई पनि लाग्छ प्रभु मलाई पनि यस्तै प्रार्थना गर्ने मलाई पनि दिनु नि। तर होइन, पवित्र आत्माले भन्नुहुन्छ होइन, तँलाई जस्तो आउँछ त्यस्तै प्रार्थना गर। तिमीले बाउसँग प्रार्थना गर्नलाई तिमीले प्र्याक्टिस गर्नु पर्दैन, बाउसँग प्रार्थना गर्नलाई, बाउसँग माग्नको लागि तिमीले के गर्नु पर्दैन, एक्टिङ गरिरहनु पर्दैन। बाउसँग माग्न त जस्तो तपाईँ जान्नुहुन्छ, लाडेसँग पनि बाउले बुझ्नुहुन्छ। तपाईँले अगाडि उभिनु मात्रै भयो भने बाउले बुझ्नुहुन्छ। तपाईँको कति कुराहरू चाहिँ बाउले त्यसै पनि बुझ्नुहुन्छ। त्यसले गर्दा कहिले कहिले हामी चुप लागेर पनि बाउसँग के गर्दछ मेरो बाउले भनेर पनि विचार गर्नुपर्छ कहिले कहिले होइन। हामी त जहिले पनि ट्याउ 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 जुत्ता फाट्यो, प्रभुले भन्छ सिलाएर लगाउँदै गर्नु हौ, एक दुई दिन मसँग पैसा छैन भनेछ। होइन, मलाई त नयाँ जुत्ता चाहियो, काम चल्छ भने सिलाएर पनि त लाउन पर्यो होइन र। त्यो चाहिँ हाम्रो जीवनमा चाहिँ के भएको छ, हामी चाहिँ परमेश्वरसँग जति सक्दो एकैचोटि पाओस् भन्ने हामी चाहन्छौँ। तर पवित्र आत्मा चाहिँ त्यसरी होइन। पवित्र आत्माले भन्नुहुन्छ हरेक कुरा हरेक समयमा हरेक ऋतु अनुसार परमेश्वरले के गर्नुहुन्छ, मानिसको जीवनमा थप्दै जानुहुन्छ, बढाउँदै जानुहुन्छ। मान्छे एकैचोटि ठुलो हुँदैन, सानो हुन्छ। ऊ पहिला सर्नु पनि सक्दैन, अलिअलि सर्नु सिक्छ, पल्टिनु सिक्छ, त्यहाँदेखि लड्नु सिक्छ, पढ्दै उठ्दै हिँड्नु सिक्छ, बामे सर्नु सिक्छ, अनि अलिक ठुलो भएपछि ऊ हात पक्रेर हिँड्नु सिक्छ, पक्रिँदै हिँड्नु सिक्छ, अनि तब ऊ पुरा रूपले हिँड्न सक्छ। अनि त्यो बच्चा बढ्दै जान्छ, उसको दिमाग बढ्दै जान्छ, बुद्धि बढ्दै जान्छ। त्यसरी नै पवित्र आत्माले तपाईँ र मलाई हरेक कुरा चाहिँ स्टेप अनुसार स्टेप तपाईँ र मलाई के गर्दै जानुहुन्छ, सिकाउँदै जानुहुन्छ। त्यसले गर्दाखेरि हामी पवित्र आत्मा दुःखित तुल्याउने काम कहिले पनि गर्नु हुँदैन। पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ, किनकि उहाँ चाहिँ सोच विचार अनि अनुभव गर्न सक्नुहुन्छ। उहाँ चाहिँ के गर्न सक्नुहुन्छ, उहाँ चाहिँ सबै कुराको निर्धारित गर्न सक्नुहुन्छ, अनि जान्नुहुन्छ, इच्छा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि उहाँ चाहिँ निर्जीव शक्तिमा चाहिँ सबै कुराहरू पाइँदैन, हावामा पाइँदैन सबै कुराहरू। आत्मा चाहिँ एउटा व्यक्ति हो, पवित्र आत्मा चाहिँ। त्यसले गर्दा उहाँमा चाहिँ सबै कुराहरूले के छ, परिपूर्ण छ। आत्मा चाहिँ निश्चय शक्ति र प्रभाव मात्रै नभएर चाहिँ उहाँसँग चाहिँ बुद्धिको योग्यता र उहाँसँग चाहिँ भावना पनि छ, किन उहाँ चाहिँ के गर्न सक्नुहुन्छ, रिसाउन पनि सक्नुहुन्छ। अनि जो चाहिँ निर्जीव शक्तिमा हामीले कहिले पनि पाउँदैनौँ, पवित्र आत्मा चाहिँ परमेश्वरको गहिरो बातहरू जान्न सक्नुहुन्छ। हामीले अघि पढ्यो पहिला कोरिन्थी 2:10 हामीले पढ्यौँ हामीले, त्यहाँनिर लेखेको छ पवित्र आत्माको कार्य चाहिँ परमेश्वरले के गर्न सक्नुहुन्छ, केवल एउटा व्यक्ति मात्रै पाइन्छ। पवित्र आत्मा परमेश्वरको गहिरो बात जान्नु सक्ने पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा चाहिँ बोल्न सक्नुहुन्छ। प्रकाश 2:7 पदलाई पढ्नुहोस्, ल ज्यादा मसँग छैन।
जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु।
आमेन। कसले गर्नुहोस् अरे? हजुर, जसको कान छ
त्यसले सुनोस्।
आफ्नो आफ्नो कान छाम्नुहोस् त, आफ्नो कान सबैले छाम्नुहोस्। छ कि छैन तपाईँको कान? छ? कान छ भने सुन्नु सक्नुपर्छ है। जसको कान छ त्यसले के गरोस्? सुनोस्। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ बुझ्नुहोस् है यो कुरालाई राम्रोसँगले।
सबै कान हुनेले पनि सुन्दैन, सुन्छ? सुन्दैन। म पछि आउँछु त्यो कुरालाई। अहिले हामी बाइबललाई भन्छ, सबैले बाइबल मान्छ अनि बाइबलको पदहरू पनि मान्छ अनि बाइबललाई मान्छ अनि अन्य भाषा बोल्ने मान्छेहरू छ। मैले उनीहरूको विरोध गरेको होइन, तर उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि म चाहिँ भन्छु अन्य भाषा प्रभुले दिनुभयो होला, उहाँको वरदान होला, ठिक छ। भाषा भनेको भाषा हो, सबै भाषा हामीले बोल्ने हिन्दी भाषा पनि अन्य भाषा हो, अनि हामीले बोल्ने तेलुगु भाषा पनि अन्य भाषा हो होला। परमेश्वरले त्यो बुझ्न नसक्ने भाषामा सिकाउँछु भन्नुभएको छ, त्यो भाषा पनि तपाईँलाई दिनुभयो होला। तर बाइबलमा लेखेको कुरालाई तपाईँले त्यो पालन गर्नुहुन्छ भने पवित्र आत्माको त्यो तपाईँले पाएकै अन्य भाषा हो भनेदेखि पवित्र आत्मा बाइबलले यसरी पनि भनेको छ, अन्य भाषा बोल्दाखेरि चाहिँ तिमीहरू के गर्नु, एउटाले अर्कोलाई पर्खिनु, अनि एउटा बोल्दैछ भने अर्को के गर्नु, चुप लागेर बस्नु। अनि यदि तिमीहरू त्यो बिचमा कसैले पनि त्यो अर्थ खोल्ने मान्छे छैन भने त्यो चुप लागो र घरमा गएर घरमै बोलोस् भनेको वचनलाई चाहिँ मान्छेले मान्दैन। अनि आएर टाउ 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 अन्य भाषा बोल्छ, कसले बुझ्छ? अनि उसले बोलेको भाषामा म त आमेन भन्दिनँ कहिले पनि। कसरी आमेन भन्ने? उसले मेरो लागि श्राप बोलेको आशिष बोलेको मलाई थाहै छैन। थाहा छ तपाईँलाई? मलाई तेलुगु भाषामा पुरा आशिष दियो भने मैले कसरी आमेन भन्नु? अलिअलि बुझ्ने मान्छेले ठिकै छ आशिषको कुरा बोल्यो, आमेन भन्नुको लागि त मैले बुझ्नुपर्छ। पाउलले त्यस कारण त भन्यो, म धेरै भाषा बोल्न सक्छु, तर पनि म अन्य भाषामा बोल्नुभन्दा त म 5वटा बुझ्ने भाषामा बोल्न चाहन्छु, यसरी भनेको छ। यो मेरो टपिक होइन है, आज तपाईँलाई मैले बताउन मात्रै खोजेको हो। अन्य भाषा बोल्ने मान्छेले वचन चाहिँ किन मान्दैन? म भन्छु, बार बार भन्छु म, अन्य भाषा बोल्नु गलत होइन होला, परमेश्वरले दिनुभएको एउटा वरदान होला, त्यो मैले पाइनँ, ठिक छ, तपाईँले पाउनु भएको छैन, तपाईँले पाउनु भयो भने त्यो पनि राम्रो कुरा हो, प्रभुले दिनुभयो, ठिक छ त्यो कुरालाई। तर बाइबलले यसरी पनि भन्यो नि त, मण्डलीमा उभिँदाखेरि तिमी बोल्दाखेरि के गर्नु, एउटाले अर्कोलाई पर्खिनु, एउटा बोल्दै अर्को चुप लागेर बस्नु। किन मान्दैन त्यो कुरा आज मण्डलीले? किन पवित्र आत्माको विरुद्धमा जान्छ मान्छे आज? किन परमेश्वरको वचनको विरुद्धमा जान्छ मान्छे आज? त्यो वचनलाई भन्छ त कोरिन्थीको मण्डलीमा भनेको त 14 अध्यायमा त लेखिएको छ भनेर भन्छ मान्छेले। तर यदि बाइबललाई मान्ने भने सबै कुरा मान्नुपर्छ। यहाँ लेखेको एउटा एउटा कुरा मान्नुपर्छ। अब हामीले बोल्ने हो भनेदेखि, यहाँबाट वचन प्रचार गर्ने हो भने कन्ट्रोभर्सी हुन्छ, मान्छेको छेउमा के हुन्छ, वाद विवाद हुन्छ। त्यो वाद विवाद गर्नको लागि होइन यो वचन बोलेको। तपाईँले बुझ्नुहोस् राम्रोसँगले। स्त्रीहरूले कपाल छोप्ने विषयमा कुरा गर्ने भने हिजो मात्रै हामी कुरा गर्दै थियौँ, कन्ट्रोभर्सी हुन्छ त्यो कुरालाई, मान्छेले कतिले मान्दैन। तर म भन्छु, बाइबलले भन्छ सलुदो खातिर पनि तिमीले तिम्रो कपाललाई ढाक्नु भनेको छ, ढाक्नुहोस्। बाइबलले भनेछ भने ढाक्नुहोस्, होइन? बाइबलले भनेको छैन भने त ठिकै छ, तपाईँको मर्जीले तपाईँलाई अस्सी सल्लाह असल लागेको कुरा जो पवित्र आत्माले सिकाउँछ त्यो गर्नुहोस्। तर बाइबलले भनेको छ भने त्यो कुरालाई हामी मनाइ गर्न सक्दैनौँ। आज यी कुराहरू तपाईँले मैले बुझ्नुपर्ने कुराहरू चाहिँ यो कुराहरू हो। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ के गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। तर तपाईँहरू मेरो सुन्ने कान सही छ कि छैन? त्यस कारणले गर्दाखेरि सुन्नुभन्दा अगाडि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो कानलाई के गर्नुहोस्, अभिषेक गर्नुहोस्। पहिलाको समय मान्छेहरूले खतना गर्थ्यो, खतना गरेर परमेश्वरको मान्छे। अब चाहिँ हामीले कानको खतना गर्नुपर्ने समय आएको छ। अब यो कानलाई सुन्नु सक्ने बनाउनु पर्छ। बुझ्दै हुनुहुन्छ नि? अर्को वचन, पवित्र आत्मा पुकारा गर्न सक्नुहुन्छ, गलाती 4:6।
तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ।
आमेन। पवित्र आत्मा पाएको मान्छेले मात्रै ए अब्बा र पिता भनेर उहाँलाई पुकार्नु सक्छ। सबैले मलाई अब्बा र पिता भन्दैन, किनभने यीशुको आत्मा तपाईँ र मेरो लागि पवित्र आत्माको रूपमा परमेश्वरले पठाउनु भएको छ। त्यस कारण हामी प्रार्थना गर्दाखेरि प्रार्थना गर्छौँ, ए मेरो अब्बा पिता, मेरो प्रार्थना सुन्नुहोस् भनेर हामी उहाँलाई अब्बा र पिता भन्ने शक्ति चाहिँ पवित्र आत्माले तपाईँ मलाई दिएको छ। त्यो कुरा तपाईँ मैले बुझ्नुपर्छ। उहाँले पुकार्न सक्नुहुन्छ हाम्रो लागि, हामी पुकार्न सक्छौँ उहाँको लागि। उहाँले हाम्रो लागि बिन्ती गर्न शिक्षित हौँ, उहाँले हाम्रो लागि बिन्ती गर्न सक्नुहुन्छ। रोमी 8:26 पद।
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ।
आमेन। हेर्नुहोस् त, वचनले भन्छ हामी प्रार्थना गर्न जान्दैनौँ कसरी प्रार्थना गर्नुपर्ने हो। पवित्र आत्माले चाहिँ त्यो शब्दहरू, हामीले नजानेको शब्दहरू पवित्र आत्माले सिकाउनुहुन्छ प्रार्थना गर्दै गर्दाखेरि। अहिले त हामीले नजानेको कुराहरू प्रभुले प्रार्थनामा सिकाउनुहुन्छ, प्रार्थना गर्न लगाउनुहुन्छ, उहाँले हाम्रो लागि बिन्ती गर्न सक्नुहुन्छ। पवित्र आत्मा यस्तो परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा चाहिँ गवाही दिन सक्नुहुन्छ। अघि हामीले 15:26 पढिसकेका छौँ। पवित्र आत्माले चाहिँ प्रभु येशू ख्रीष्टको के गर्नुहुन्छ? गवाही दिनुहुन्छ। पवित्र आत्माले चाहिँ शिक्षा दिनुहुन्छ। यूहन्ना 14:26 तपाईँ घरमा गएर पढ्न सक्नुहुन्छ। पवित्र आत्माले के गर्न सक्नुहुन्छ? शिक्षा दिन सक्नुहुन्छ। यूहन्ना 14:26। सातौँमा पवित्र आत्मा चाहिँ निर्देश दिनुहुन्छ। रोमी 8:14 पढ्नुहोस्, छिटो पढ्नुहोस्, अघि पढ्यौँ हामीले होइन? उहाँले निर्देश गर्न सक्नुहुन्छ। 8:14 रोमी।
किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
परमेश्वरले डोराएको मानिसहरू परमेश्वरको सन्तान हुन्। उहाँले निर्देश गर्नुहुन्छ हामीलाई कहाँ जाने, के गर्ने, कसरी हिँड्ने, सबै कुरा के गर्नुहुन्छ? पवित्र आत्माले सिकाउनुहुन्छ। उहाँले आदेश दिनुहुन्छ। फेरि 16:6 र 7 छिटो छिटो पढ्नु।
पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको साँघमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर यीशुका आत्माले तिनीहरूलाई जान दिनु भएन।
दिनु भएन। हेर्नुहोस् त, पवित्र आत्माले सबै कुरामा के गर्नुहुन्छ? आदेश गर्नुहुन्छ। तपाईँ कहाँ जाने, के गर्ने। कहिले कहिले तपाईँ जाँदै गर्दाखेरि एउटा बाटोमा जान्छ, अर्को बाटो बिराएर जानुहुन्छ होला। तपाईँ सोच्नुहुन्छ बिराएको होइन, पवित्र आत्माले तपाईँलाई मार्गदर्शन गर्दै हुनुहुन्छ। कहिले कहिले म कसै घरमा जाँदै गर्दाखेरि बिचमा कसै घर पऱ्यो भने निस्किनु मन लाग्छ, अनि कतै निस्किँदाखेरि त्यो घरमा बिमारी भइरहेको हुन्छ। अनि सही टाइममा प्रभुले तपाईँलाई पठाउनु भयो भन्छ। वास्तवमा प्रभुले होइन, पवित्र आत्माले मलाई के गरेको हो? अगुवाई गरेर डराएर पुर्याएको त्यो घरमा। एकजना व्यक्ति घरमा म गएको थिएँ, बसिरहेको रहेछ सबैजना। अनि म पुगेँ, अनि चिया पनि दिँदैनन्, पानी पनि दिँदैनन्। म छक्कै परेँ, सधैँ त चिया खाएर जानुहोस्, पानी खाना खाएर जानुहोस् भन्ने मान्छे होइन, चिया पनि दिँदैनन्, पानी दिँदैनन्, केही पनि दिँदैनन्। किन भनेको त पानी ल्याउने पैसा पनि छैन बिचराको उहाँकोमा। अनि प्रभुले मलाई त्यसलाई त पानी ल्याउने पैसा त दिएन भनेर पठाउनु भएको हो नि त। अनि मैले गएर चाहिँ के गर्ने, प्रभु यसलाई पानी किन्ने पैसा जुटाउनुहोस् भनेर प्रार्थना मात्रै गरेर आउने। अनि मैले केही कुराहरू दिएर आएँ, अनि उनीहरू खुसी भयो। अनि उनीहरूले भने परमेश्वरले साँच्चै तपाईँलाई आज हाम्रो घरमा यस कारण नै पठाउनु भएको रहेछ भनेर भने। वास्तवमा पवित्र आत्माले मलाई के गर्नुभएको त्यो कुरा डोर्याउनु भएको, यो घरमा खाँचो छ, जा। अनि कहिले कहिले तपाईँलाई यस्तो परिस्थिति आउला, तपाईँ कसै घरमा जाँदाखेरि यस्तो परिस्थिति देख्नुहुन्छ भने तपाईँलाई त्यहाँ पुऱ्याएको चाहिँ प्रार्थना गर्न पुऱ्याएको होइन है, तपाईँले गोजीबाट केही निकालेर दिनुहोस् भनेर परमेश्वरले पुऱ्याएको। प्रार्थना मात्रै गरेर आउनुभयो भने प्रभुले होइन तपाईँलाई के गर्नुभएको छ, केही कुरा दिएर आउनु चाहिँ तपाईँमा छैन भने त अलग्गै कुरा हो, प्रार्थना गरेर आउनुपर्छ। तर छ भने चाहिँ तपाईँले लु है मेरो पनि यति नै छ, आजको सब काम चलाउनुहोस् भनेर दिएर आउनुहोस्। पवित्र आत्माले यसरी तपाईँले के गर्नुहुन्छ, एक दोस्रोलाई सहायता गर्न सिकाउनुहुन्छ। परमेश्वरले आदेश दिनुहुन्छ। पवित्र आत्मा मानिसहरूलाई काम गर्न बोलाउनुहुन्छ। दुईटा पद पढेर अन्त गर्नेछौँ। फेरि 13:2।
तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र शाऊललाई त्यस कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु।
परमेश्वरले हरेकलाई के गर्नुहुन्छ, अलग अलग काम परमेश्वरले दिनुहुन्छ, काम गर्नलाई बोलाउनुहुन्छ। तपाईँले यसरी भन्नुहुन्छ, काम नगर्ने मान्छेले त के गरोस्, खाना पनि नखाओस्। त्यसले गर्दा हामी प्रत्येकले काम गर्नै पर्छ। आज सेवा गर्ने मान्छेहरूले भन्छ होइन, प्रभुको सेवा गर्ने मान्छेले त काम गर्नु हुँदैन, प्रभुको सेवा मात्रै गर्नुपर्छ, फुल टाइम मिनिस्टरमा निक्लेको मान्छेले काम गर्नु हुँदैन अरे। तर म त भन्छु, हामीले मेहनत र परिश्रम गरेर प्रभुको सेवा गर्छौँ नि, त्यो खुसी अलग्गै हुन्छ। मैले अनुभव गरेको छु। आओस्, जब म नोकरी गर्थेँ, अनि 5 बजीसम्म 6 बजीसम्म नोकरी गरेर बेलुका थाकेको हैरान भएको बेला गाडी थिएन त्यो समयमा, केही थिएन। अनि 6 बजी जब ड्युटीबाट घरमा पुग्दा आधी घन्टा लाग्थ्यो हिँडेर जानलाई। अनि घरमा पुग्यो, अनि फेरि हतार हतार नुहाइधुवाइ गऱ्यो, अनि बाइबल बोकेर सेवकामा दुगुनु पर्ने, त्यो पनि सानो छोरालाई हात यहाँ चेपेर जाने भयो सेवकाईमा। अनि राति 12 बजी सेवकाबाट फर्किँदै गर्दा कहिले पुलिसले पक्रिने, चोरेर ल्याएको छोरा भनेर कतिचोटि त मलाई पुलिसले जिपमा पनि हाल्यो। यस्तो अवस्थामा जब सेवकाई गर्दै गर्दाखेरि जब घरमा पुग्थेँ नि 12-1 बजी राति पुग्दाखेरि एउटा आनन्द हुन्थ्यो, मैले प्रभुको लागि केही गरेँ आज, मैले प्रभुलाई केही गरेँ भनेको जस्तो लाग्थ्यो क्या त्यो समयमा। तर प्रभुको पैसा पाएर काम गर्ने मान्छेहरूलाई के लाग्छ, गर्यो काम गरेको बदली त पैसा त पाएको छु नि मैले, प्रभुलाई के गरेँ मैले, स्यालेरीमा मैले काम गरेको छु भने त त्यो स्यालेरीमा गरेको काममा आशिष त्यति हुँदैन। र त्यो समयको खुसी, जो समयको त्यो आनन्द त्यो मनमा थियो नि, त्यो अलग्गै आनन्द थियो त्यो समयमा। प्रभु मैले तपाईँको लागि यतिको दुःख गरेँ, यसको प्रतिफल एक दिन तपाईँले दिनुहुन्छ भन्ने आशा थियो त्यो समयमा। अनि तपाईँ आज काम गर्दै प्रभुको सेवा गर्दै हुनुहुन्छ नि, थोरै छ भनेर तपाईँले निराश नहुनुहोस्। आशिष बढाउने काम प्रभुको हो। ए त्यति हुँदै स्यालेरी छ होइन, त्यो स्यालेरीबाट प्रभुलाई लिन सिक्नुहोस्, प्रभुलाई तपाईँले आदर गर्न सिक्नुहोस्। प्रभुले तपाईँलाई त्यहाँबाट बढाउँदै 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 लानुहुन्छ, माथि बढाउनुहुन्छ होइन। हाम्रो अञ्जलीलाई राम्रो अनुभव छ त्यो कुरा। यति स्यालेरीमा झुन्डिरहेको है, कति साल? 8 साल। अब अर्को नोकरी पाउँदिनँ कि सक्दिनँ कि भन्ने जब समय आयो नि, प्रभुले के गर्नुभयो? डबल होइन, डबल। अनि फेरि एक दुई दिनमा फेरि त्यो पनि मुस्किल भयो, समस्या भयो, हामी प्रार्थना पनि गर्न गयौँ होइन, निराशा थियो, ट्रिपल। प्रभुले यसरी के गर्नुहुन्छ? आशिषलाई बढाउनुहुन्छ। हामी धैर्य धारण गर्न सिक्नुपर्छ, प्रभुसँग प्रार्थना गर्न सिक्नुपर्छ। प्रभुले सबै कुरो तपाईँलाई स्टेप अनुसार बढाउँदै जानुहुन्छ। आज होला तपाईँको स्यालेरी कम्ती होला, तपाईँ थोरैमा जिउँदै हुनुहुन्छ होला, तर प्रभुको सेवा गर्नु पाएको छ भने प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु मैले थोरै खान्छु तर म तपाईँको सेवा गर्नु पाएको छु, त्यो मेरो लागि ठुलो कुरा हो आज, मेरो लागि ठुलो कुरा हो त्यो आज। तपाईँले सम्पूर्ण पैसा यति कमाउनुहुन्छ तर चर्चै जानु पाउनु हुँदैन भने त्यो पैसाले तपाईँलाई एक दिन बचाउँदैन है प्रिय भाइ बहिनीहरू। त्यो पैसाले तपाईँलाई एक दिन ठुलो बनाउँदैन तपाईँलाई। होला तपाईँसँग प्रशस्तै पैसा होला, कमाएर यति राख्नु भएको छ होला, 1 साल 2 सालसम्म खान्छु भनेर सोच्नु भएको छ होला। त्यो एउटा मान्छेले बाइबलमा त्यसरी नै त्यसो गर्यो, उसले के गर्यो अरे, पुरा सम्पत्ति थुपार्यो, रासन पानी थुपार्यो, भखारी भर्यो, अनि भन्यो, ए मानिस तँलाई के दुःख छ अब, खा पी आनन्द गर, सुख मजा गर। अनि सुत्यो मजाले। राति प्रभुले के भन्नुहुन्छ, ए मानिस तेरो आत्मा मलाई अझै फिर्ता चाहियो, अझै मलाई फिर्ता चाहियो। अब त्यो मान्छेको सम्पत्ति कसको होला भनेको छ। त्यस कारणले गर्दाखेरि पैसा सम्पत्ति धनमाथि तपाईँले आशा नराख्नुहोस्, त्यसले केही पनि गर्दैन। एउटा ठुलो बिमारी भयो भने त्यो करोडौँ पैसा के गर्छ, तपाईँको एउटा शरीरमा सबै डुब्छ। धेरै मान्छेहरू देखेको छ त्यस्तो मान्छेहरू रोडमा आएको छ मान्छेहरू आज। तर प्रभुको अनुग्रहले तपाईँ र मलाई त बचाएर राखेको छ, तपाईँ र मलाई त स्वस्थ राखेको छ, तपाईँ र मलाई प्रभुको सेवा गर्ने मौका दिएको छ। त्यस कारणले गर्दा थोरै स्यालेरी भयो भनेर निराश नहुनुहोस्। त्यसैमा इमान्दारी भएर तपाईँ प्रभुको सेवा गर्दै जानुहोस्। बढाउने काम उहाँको हो, आशिष दिने काम उहाँको हो। उहाँले दिँदै जानुहुन्छ, बढाउँदै जानुहुन्छ। अनि मानिसलाई परमेश्वरले काम गर्ने के गर्नुहुन्छ, निर्देश गर्नुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई सिकाउनुहुन्छ। अन्तिम कुरा, पवित्र आत्मा परमेश्वरको उद्देश्य पुरा गर्नलाई जसको निम्ति चाहिँ उहाँलाई के गर्नुभएको हो, पठाउनु भएको हो। अन्तिम कुरा चाहिँ तपाईँले मसँग पढ्नुहोस्, प्रेरित 20:28।
तपाईँहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्।
आमेन। अन्तमा पवित्र आत्माले चाहिँ तपाईँ र मेरो हेरचाह गर्नुहुन्छ। त्यसले गर्दा निराश नहुनुहोस्। आज नोकरी छैन होला कतिको, मेरो पनि छैन, म पनि बेकरी मान्छे हो, 2019बाट कामै गरेको छैन। प्रभुले भोगेर राख्नुभयो भएन। दबाईमा मात्रै अब 8-10 हजार रुपियाँ महिनामा खर्च हुन्छ। अनि हस्पिटल कुदेको कुदेकै कुदेको, पेट्रोल मात्रै महिनामा हप्तामा 1000 रुपियाँको पेट्रोल मात्रै जान्छ मलाई कुदै मैले, तर प्रभुले कहिले पनि कमी राख्नु भएन, होइन? प्रभुले उहाँको बखालको हेरचाह गर्नुहुन्छ। पवित्र आत्मामाथि तपाईँले विश्वास गर्नुभएको छ भने, भरोसा राख्नु भएको छ भने तपाईँको हेरचाह उहाँले आफै गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि बाइबलले यसरी भन्छ, पैसा कमाउनलाई तिमी यो देश र यो सहर र ऊ सहर नघुमी हिँड, एउटै जग्गामा बसेर प्रार्थना गर, प्रभुले त्यहीँ तपाईँले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। आशिष पाउनको लागि तपाईँ र मैले एउटै काम गर्नुपर्छ, प्रभुसँग इमान्दार हुनुपर्छ। प्रभुसँग तपाईँले पाएको कुरामा इमान्दार हुनुपर्छ। तपाईँको नोकरी नहुँदा पनि तपाईँ प्रभुसँग इमान्दार हुनुपर्छ। प्रभुले त्यति मात्रै चाहनुहुन्छ, अरू केही पनि प्रभुले चाहनुहुन्न तपाईँको जीवनबाट। तपाईँले पाएको थोकमा तपाईँ सन्तुष्ट हुन सिक्नुहोस्। प्रभुले तपाईँलाई त्यहाँ के गर्नुहुन्छ? आशिष दिन लाग्नुहुन्छ। नसोचेको जग्गाहरूबाट तपाईँको जीवनमा आशिषहरू आउँछ। हामीले त्यो कुरालाई बुझ्नुपर्छ। पवित्र आत्मा चाहिँ उहाँको उद्देश्य पुरा गर्न आउनुभएको। त्यो उद्देश्य चाहिँ के हो भन्दा चाहिँ उहाँको बगालको हेरचाह गर्न चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई के गर्नुभएको छ? खटाउनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म निराश हुने कुरा छैन। पवित्र आत्मा तपाईँ र मेरो लागि एउटा व्यक्तिको रूपमा काम गर्दै हुनुहुन्छ। तपाईँ र मेरो लागि सहायकको रूपमा काम गर्दै हुनुहुन्छ। तपाईँ र मेरो लागि उहाँ चाहिँ एउटा पवित्र आत्मा चाहिँ उद्देश्य लिएर आउनु भएको छ। तपाईँहरू कोही पनि निराश नहोस्, तपाईँहरू कोही पनि म पनि भोका नहोस्, तपाईँहरू कोही पनि तपाईँ र मेरो जीवनमा चाहिँ रोगी नहोस्, तपाईँहरू कोही पनि तपाईँ र हाम्रो जीवनमा चाहिँ तपाईँ र म चाहिँ गरिबीमा नजियोस् भन्ने पवित्र आत्मा पनि चाहनुहुन्छ। तर तपाईँ र म हरेक कुरामा हरेक समय इमान्दार अनि परमेश्वरको कार्यमा सन्तुष्ट भएर हामी रह्यो भने परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? त्यो आशिष, प्रशस्तताको आशिष गर्छ। मैले भन्थेँ नि, परमेश्वरले तपाईँ र मलाई अलिकति मात्रै होइन, कति दिन चाहनुहुन्छ अरे? प्रशस्तताको आशिष दिन चाहनुहुन्छ। यूहन्ना 10 अध्यायमा पढ्छौँ नि, प्रभु चाहिँ प्रशस्तताको रूपमा आउनुभएको हो तपाईँ र मलाई दिनको लागि। आमेन। विश्वास गर्नुहुन्छ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ कि हावा जस्तो मात्रै पवित्र आत्मा मात्रै मुखबाट सट्टै छिर्ने, भित्र नाकबाट सट्टै निक्लिजाने यस्तो सोच्नुहुन्छ पवित्र आत्मालाई? होइन है, पवित्र आत्मा भनेको हावा होइन। पछि त्यो हावा र पानीबारे पनि हामी पढ्छौँ, त्यहाँ पनि छ बाइबलमा। अनि अर्को हप्ता चाहिँ हामी परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ पवित्र आत्माको बारेमा। First, second, third, fourth, fifth, six, seven, 7वटा पुस्तकहरूमा तपाईँ र मैले हेरौँ। यो धेरै अध्ययन गरेर मैले बनाएको कुराहरू हो। अनि तपाईँले यसलाई बुझ्नुहोस् राम्रोसँगले, अनि घरमा गएर बाइबल पढाएर पनि हेर्नुहोस्। फेरि मैले भनेको कुरा नै सबै कुरा सत्य नहोला, तर बाइबलले भनेको कुरा त सत्य हुन्छ। बाइबलले भन्छ तिमीले वचन बोलेको कुरालाई धर्म गरेर के गर्नु? धर्मशास्त्र पढेर हेर्नु सही हो कि होइन है। बुझ्नुभयो? प्रभुले हामी सबैलाई आज वचन पढाइ सुनाइमा आशिष दियो।